नमस्कार साथीहरू, आजको शीर्षक रहेको छ मुर्ख साधुको कथा। धेरै समय पहिलेको कुरा हो। एक गाउँमा एउटा साधु आएको थियो। ऊ साधु भनेर चिनिएको भए पनि वास्तवमा ऊ न त धार्मिक ज्ञानले भरिएको थियो, न त कुनै उसले कठोर तपस्या गरेको थियो। उसले केवल साधु जस्तो भेष बनाएर गाउँ गाउँ घुम्दै खाना र बासको व्यवस्था गर्ने गर्थ्यो। एक दिन ऊ एउटा सानो गाउँमा पुग्यो। गाउँमा मानिसहरू धार्मिक प्रवृत्तिका थिए, अतिथि सत्कारमा विश्वास राख्थे। साधु देख्ने बित्तिकै सबैले उसको स्वागत गरे। कसैले उसलाई दुध दियो, कसैले फलफूल। ऊ निकै खुसी भयो। गाउँका केही मानिसहरूले साधुसँग प्रवचन मागे। उसले धार्मिक किताबहरू नपढेको भए पनि केही सुनेका कुराहरू झिकेर प्रवचन दिन थाल्यो। उसको बोलीमा मिठास थियो, तर ज्ञानको गहिराई थिएन। उसले भगवान सबै कुराको समाधान गर्नुहुन्छ भन्ने मात्र दोहोऱ्याउँथ्यो। मानिसहरू भावनात्मक भए र उसको कुरा सुन्दै गए। केही दिनपछि उसले आफ्नो लागि एउटा झुप्रो बनायो र त्यहीँ बस्न थाल्यो। गाउँलेहरूले दैनिक खाना, कपडा, फूल फल आदिमा सहयोग गर्न थाले। एक दिन गाउँमा ठूलो रोग फैलियो। मानिसहरू बिरामी पर्न थाले। सबैजना साधु कहाँ दौडिए पुगेर भने, हे साधु महाराज, तपाई तपस्वी हुनुहुन्छ, केही उपाय गर्नुहोस्, हामीलाई बचाउनुहोस्। साधु अलमलमा पर्यो। ऊ आफै रोग निरोधक विधिबारे अनभिज्ञ थियो। उसले आँखा चिम्ल्यो, हात उठायो र भने, भगवानले भन्नुभयो, रोग तिमीहरूकै कर्मको फल हो, धैर्य गर। गाउँलेहरू डराए, अझ बढी धार्मिक भए। उसले केही मन्त्रहरू बनायो र बिरामीहरूमाथि फूकफाक गर्न थाल्यो, तर अवस्था झन बिग्रँदै गयो। एकजना बुद्धिमान युवकले यो देख्न सकेन र साधुको व्यवहारमाथि शङ्का लाग्यो। ऊ नजिकैको सहरमा गएर स्वास्थ्यकर्मीहरू ल्यायो। स्वास्थ्यकर्मीहरूले आइपुगेर रोगको परीक्षण गरे र सबैलाई आवश्यक औषधि दिए। केही समयमै गाउँ निको भयो। त्यसपछि युवकले सबै गाउँलेहरूलाई बोलायो र भन्यो, हामीले अन्धविश्वासले यो मूर्ख साधुलाई गुरु ठान्यौँ, तर ऊ त केही जान्दैन थियो। हामीले समयमै उपचार नपाएका कारण धेरैले दुःख पाए। गाउँलेहरू लज्जित भए। साधुलाई सोधे, तपाई साँच्चीकै साधु हो कि नक्कली हुनुहुन्छ? साधु मौन भयो। केही बेरपछि ऊ थचक्क बसेर भन्यो, सत्य के भन्नु, म साधु होइन, केवल खानपिनका लागि यस्तो भेष बनाएको थिए, तर तिमीहरू सबैले मलाई जे जस्तो बनायो म त्यस्तै भइदिए। गाउँलेहरूले निर्णय गरे कि अबदेखि अन्धविश्वास होइन, ज्ञान र विवेकको आधारमा चल्नेछौँ। साधुलाई गाउँ छोड्न भनियो। ऊ शान्त भावमा गाउँ छोडेर गयो। यो कथाले सिकाउँछ कि अन्धविश्वासले मानिसहरूलाई गलत मार्गमा लैजान सक्छ। ज्ञान, विवेक र विज्ञानको आधारमा सोच्न र निर्णय लिनु आवश्यक छ। केवल भेष र बोलीमा भर नपरी व्यवहार, ज्ञान र कर्म हेर्नुपर्छ। साथीहरू, यो कथा तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्स्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस्। साथीहरू, यस्तै कथाहरू लिएर फेरि उपस्थित हुनेछौँ। भेटौँला अर्को भिडियोमा। धन्यवाद।